Okay, welcome to my YouTube channel. अब हामीले चाहिँ सी म्याथ र अप्सनल म्याथको चाहिँ एसईई एक्जाममा चाहिँ 100% कसरी पास हुन सकिन्छ है, 100% पास टार्गेट र फिक्स एसईईमा आउने क्वेसन्सहरू हामी सल्भ गर्दैछौँ है त। सी म्याथको पार्ट 1 आइसकेको छ, त्यो सेट लेसनको सेट 2 पनि आउँछ। आज चाहिँ म ओपिटी म्याथको पार्ट 1 गर्दैछु है। ओपिटी म्याथको चाहिँ स्ट्राटेजी चाहिँ के के हो त, कसरी हामी पास गर्न सक्छौँ भन्दाखेरि यो तरिकाले गऱ्यौँ भने चाहिँ हामी पास हुन्छौँ। यो चाहिँ स्योर हो है, मैले चेक गरिसकेको छु, ट्राई गरिसकेको छु, त्यही अनुसारको पास पनि भइरहेछन् है त। अब ग्रुप ए को हामीले 1 नम्बर गर्नु पर्यो, जुन फङ्सन आउँछ, फलन आउँछ। अनि 2 नम्बरको जुन चाहिँ अर्थमेटिक सिक्वेन्स सिरिजहरू होइन, भनेको अनुक्रम श्रेणीहरू आउँछ, त्यसको फर्मुलाहरू जान्नु पर्यो है। बहुपदीय पनि आउन सक्छ, पोलिनोमियल पनि आउन सक्छ। अनि त्यसपछि एकैचोटि 4 नम्बर जान्नु पर्यो। 4 नम्बरमा म्याट्रिक्स आउँछ। अनि 5 नम्बरमा भनेको त्यो फर्मुला, 3-4वटा फर्मुला छ त्यो सरल रेखाको इक्वेसनहरूको, त्यो जान्नु पर्यो। 6 नम्बरमा सर्कल हुन्छ होइन, वृत्तहरू हुन्छ, त्यो जान्नु पर्यो। अनि एकैचोटि 9 नम्बरमा भ्याक्टर हुन्छ, भ्याक्टरको फर्मुला जान्नु पर्यो। र अर्को 10 नम्बरमा भनेको त्यो ट्रान्सफर्मेसनबाट हुन्छ, कहिलेकाहीँ OP into OP dash equal to R square हो, यस्तो दुई तिनवटा फर्मुला छ, त्यो जान्नु पर्यो है त। यहाँबाट हामीले यति गऱ्यौँ भने 7 मार्क्स आउँछ। अनि ग्रुप बीमा चाहिँ हामीले कुन कुन टार्गेट गर्ने भन्दाखेरि 11 नम्बर गर्ने। 11 नम्बरमा के आउन सक्छ? फङ्सन आउन सक्छ है, पोलिनोमियल आउन सक्छ, भनेको फलन अनि बहुपदीय, यो दुईवटा मध्ये एउटा आउने हो, 2 मार्क्समा आउँछ। अनि 12 नम्बरमा हामीले गर्नु पर्यो, यसमा चाहिँ sequence and series अथवा पोलिनोमियल आउँछ, भनेको अनुक्रम श्रेणी अथवा बहुपदीय आउँछ। यो दुईवटा मध्ये एउटा हुन्छ। पोलिनोमियल आयो भने त सजिलो भइहाल्यो, यो पनि सजिलो हुन्छ है त। अनि 13 नम्बरमा हामीले म्याट्रिक्स हुन्छ, त्यो गर्नु पर्यो, म्याट्रिक्स हुन्छ, त्यो गर्नु पर्यो। अनि 18 नम्बर एकैचोटि हुन्छ। 18 नम्बर भनेको स्ट्याटिस्टिक हुन्छ, तथ्याङ्क हुन्छ, यो पनि गर्न सक्छौँ हामीले है त। अनि 17मा भ्याक्टर हुन्छ, त्यो पनि गर्न सकिन्छ, तर त्यो मैले अहिले छोडिदिएँ है। त्यो गऱ्यो भने मार्क्स थपिने हो, तर मैले अहिलेलाई छोडिदिएँ। अब ग्रुप सी, ग्रुप सीमा 19 नम्बर गर्नै पर्छ। 19 नम्बर हाम्रो फलन हुन्छ, फङ्सन हुन्छ, कहिलेकाहीँ अर्थमेटिक सिक्वेन्स सिरिज आउँछ है, भनेको अनुक्रम श्रेणी आउन सक्छ, यी कुराहरू हुन्छ। अनि 20 नम्बर गर्नै पर्छ, यो जहिले पनि पोलिनोमियल आउँछ। यदि यहाँ फङ्सन आएछ भने यहाँ पोलिनोमियल पनि आउन सक्छ, सिक्वेन्स एन्ड सिरिज पनि आउन सक्छ, अनुक्रम श्रेणी पनि आउन सक्छ। पोलिनोमियल भनेको त्यो संक्षिप्त भागविधि अथवा सिन्थेटिक डिभिजन मेथडबाट गर्ने सल्भ आउँछ, यो गर्न सक्छौँ 3 नम्बरमा, 3 मार्क्समा। अनि 21 नम्बरमा भनेको लिमिट एन्ड कन्टिन्युटी हुन्छ है, भनेको अविच्छिन्न के निरन्तर यो हुन्छ नि, हो त्यो लिमिटहरू, त्यो जान्नु पर्यो। अनि 22 नम्बरमा भनेको, 22 नम्बरमा म्याट्रिक्स हुन्छ, यो पनि हामी गर्न सक्छौँ सबैले। अनि 28 नम्बरमा तथ्याङ्क हुन्छ र 29 नम्बरमा पनि तथ्याङ्क हुन्छ। यति त हामी गर्न सकिहाल्छौँ है त, यसमा कुनै पनि डाउट छैन। यहाँबाट 18 मार्क्स ल्याउन सक्छौँ हामी। र ग्रुप डीको चाहिँ हामीले दुईवटा क्वेसन कम्तीमा गर्न सक्छौँ के। 33 नम्बरमा हाम्रो त्यो ट्रान्सफर्मेसन हुन्छ है, ट्रान्सफर्मेसन है। अनि त्यसपछि ट्रान्सफर्मेसन भनेको स्थानान्तरण हुन्छ। र 30 नम्बरमा भनेको के हुन्छ भनेको त्यो म्याक्सिमम, म्याक्सिमाइज, मिनिमाइज हुन्छ नि, म्याक्सिमम भ्यालु निकाल्ने, मिनिमम भ्यालु निकाल्ने, त्यो ग्राफको क्या, त्यो ग्राफको हुन्छ नि, हामीले यस्तो यो यसरी गर्छौँ नि, अनि त्यसपछि यो अनि यसरी गर्छौँ, हो यस्तोहरू, यो सजिलै हुन्छ। यो आएन भने पनि हाम्रो प्याराबोला हुनसक्छ है त, यो प्याराबोला हुनसक्छ, यसरी मिट हुन्छ यहाँ यहाँ भनेर हुन्छ नि, हो त्यो दुईवटा मध्ये एउटा आउने हो। यहाँबाट 8 मार्क्स हामीले गर्न सक्छौँ। यति गरे बापत पनि हाम्रो कति आउँछ भन्दाखेरि एउटा कुन छुटेको छ जस्तो लाग्यो, हामीले जे होस् यति गऱ्यौँ। यति गरे बापत हाम्रो 41 मार्क्स आउँछ है। किनभने यहाँ ग्रुप एबाट 7 ल्याउँछौँ, ग्रुप एबाट 8, ग्रुप सीबाट 18, ग्रुप डीबाट 8, हाम्रो कति आयो? 41 मार्क्स आयो। तर हामीलाई चाहिने 27 मार्क्स मात्र हो क्या, 27 मात्र हो। भनेको 11मा 7 गर्दा 4 अनि 3मा 2, 14 मार्क्स बढी आयो क्या हाम्रो।
14 मार्क्स बढी आयो। मानिलियो हामीले यहाँको एउटा क्वेसन आएन अरे भनेको 4 मार्क्स घटे पनि त पास भइरहेछौँ नि त। यहाँबाट पनि एउटा आएन अरे, त्यही पनि पास भइरहेछौँ। यहाँबाट नि एउटा आएन, त्यही पनि पास हुन्छौँ। यहाँबाट एउटा आएन भने पनि पास हुन्छौँ के, बुझ्यो नि त? कति सजिलो रहेछ त। यही अनुसार म चाहिँ सिकाउँछु है। यति गरे बापत 100% पास हुन्छ, त्यसको म ग्यारेन्टी लेखेरै दिन्छु। लु, 41 कसरी ल्याउने? 41मा अब एक्स्ट्रा केही थप्यो भने 50सम्म हामी ल्याउन सक्छौँ के। अब 50 ल्यायो भने त सरले उता 23, 24 है, 25सम्म दियो भने त 75 आउँछ। 75 भनेको त बी प्लस हो है। हामीले त्यति राम्रो गर्न सक्छौँ, नआए पनि बीसम्म चाहिँ कम्तीमा गर्न सक्छौँ क्या। लु, अब सुरुमा फलन, फङ्सन है त। यहाँबाट ग्रुप बीमा आउँछ 2 मार्क्सको क्वेसन नम्बर 11, क्वेसन नम्बर 11मा आउँछ। यो क्वेसन आउँछ। मैले ग्रुप ए चाहिँ गरिनँ है त। ग्रुप ए को म छुट्टै एउटा भिडियो बनाउँछु, त्यो सबै समेट्ने गरी यो सजिलै हुन्छ, त्यो एक दिनमा सकिन्छ। यो बाँकी भनेको यो लङ क्वेसनहरू चाहिँ पहिला निकालौँ है त, यिनीहरू चाहिँ पढ्नु पऱ्यो। लु, 11 नम्बरको चाहिँ, 11 नम्बरमा आउँछ, क्वेसन नम्बर 11मा यो ग्रुप बीमा आउँछ। के छ त हेरौँ त। यदि एफ, पहिला इङ्ग्लिसमा हेरौँ, fx equal to 3x plus 1 दिएको छ, जिएक्स भनेको 4x minus 2 दिएको छ, find the value of f naught g2 दिएको छ। यो एफएक्स जिएक्स दिएको छ, एफ not G two निकाल भनेको छ, त्यही त हो नि, होइन त? कसरी गर्ने भन्दाखेरि मैले चाहिँ यता गर्छु है त। त हेरौँ त कसरी गर्न सकिन्छ। हेयर, यहाँ नेपालीमा यहाँ लेख्नु है त। एफएक्स कति दिएको छ, यो यसो गरौँ न, यो कलरले लेखौँ। हेयर, यहाँ एफएक्स कति दिएको छ, 3x plus 1, जिएक्स कति दिएको छ, 4x minus 2, अनि के निकाल भनेको छ, f naught g2 equal to what. Now हामीलाई के निकाल्नु छ, f naught g2। F naught g2 कसरी निकालिन्छ भन्दाखेरि यो यसरी निकाल्ने। यो एफको सुरुमा एफ लेख्ने, अनि त्यसपछि जी टू छ नि, हो यो चाहिँ हिसाब गर्ने के। यो जुन टू छ नि, यो टू कहाँ लग्ने, जीमा लाने। यो टूको टू चाहिँ जीमा भ्यालु पुट गर्ने के, एक्सको ठाउँमा टू लेख्ने, जीको, जी कहाँ छ, यहाँ छ, भनेको एक्सको ठाउँमा टू लेख्ने। त हेरौँ त यहाँ छ नि, हो यसमा चाहिँ एक्सको ठाउँमा टू लेखौँ त। फोर एक्सको ठाउँमा टू माइनस टू गर्दाखेरि कति हुन्छ, एफ एट माइनस टू भनेको कति हुन्छ, एफ सिक्स हुन्छ। एफ सिक्स भनेको कति हुन्छ, अब फेरि यो सिक्स कहाँ लगेर हाल्ने, एफको एक्समा हाल्ने। एफको एक्स भनेको यहाँ लगेर हाल्ने क्या, एफको एक्समा, एक्सको ठाउँमा। त हालौँ त थ्री इन्टु एक्स भनेको सिक्स प्लस वान भनेको कति हुन्छ, सिक्स थ्री चाहिँ एटिन प्लस वान भनेको 19 हुन्छ एन्सर। त हाम्रो यति हो एन्सर है। हामीले यसरी गर्न सक्छौँ। क्वेसन यस्तै आउँछ है, जे जे भनेको छु त्यस्तै खालको आउँछ। नम्बर फरक होला, यो टूको ठाउँमा माइनस वान होला, एफ not जीको ठाउँमा जी not F होला है। यस्तै यस्तै क्वेसन आउँछ, कुनै पनि डाउट छैन त्यसमा। ल, क्वेसन नम्बर 2मा हेरौँ त अब। यदि एफएक्स इक्वल टु यति दिएको छ भए एफ not एफएक्सको मान पत्ता लगाउनुहोस्। एफएक्स दिएको छ अनि के को भ्यालु निकाल भनेको छ, एफ not एफएक्सको भ्यालु निकाल भनेको छ। त here जे दिएको छ त्यो लेखौँ त। के दिएको छ, एफएक्स दिएको छ हामीलाई टु एक्स प्लस थ्री दिएको छ, अनि के निकाल भनेको छ, f naught fx equal to what. अब एफ not एफएक्सको ठाउँमा हैन, बाँकी क्वेसन त आइहाल्छ तलपट्टि। ओके, now निकालौँ त एफ not FX. अघि भर्खरै जसरी निकाल्यौँ 1 नम्बर त्यसरी नै गर्ने हो, यो पनि 2 मार्क्समा आउँछ। त सुरुमा एफ, यो एफको एफ लेख्ने हो, त्यसपछि यो एफएक्सको भ्यालु हाल्ने हो। एफएक्सको भ्यालु कति छ, टु एक्स प्लस थ्री हो। यति गरिसकेपछि अब यो चाहिँ लगेर कहाँ हाल्ने भन्दाखेरि नि एफको एक्समा हाल्ने के। यो यति चाहिँ एफको एक्स, एक्सको ठाउँमा चाहिँ यो पुरै लेख्नु पर्यो। भनेको यो एफएक्स छ नि यहाँ, हो एक्सको ठाउँमा चाहिँ यो पुरै लेख्नु पर्यो। भनेको ल लेखौँ त, टूको टू लेख्यो, यो टूको टू लेख्यो, अनि एक्सको ठाउँमा चाहिँ के लेख्ने रे, टु एक्स प्लस थ्री लेख्ने के। यो एक्सको ठाउँमा लेख्यो, यो एक्सको ठाउँमा लेख्यो, अझै के बाँकी छ, प्लस थ्री त बाँकी नै छ, त प्लस थ्री लेख्ने के।
यो लगेर कहाँ हाल्ने अरे? एफको एक्समा, भनेको यहाँ यहाँ यहाँ, भनेको टूको टू लेख्यो, एक्सको ठाउँमा यो ब्राकेट लेख्यो अनि प्लस थ्रीको प्लस थ्री लेख्यो। अब हिसाब गर्ने कति आउँछ? टू टू जा फोर एक्स अनि टू थ्री जा सिक्स प्लस थ्री गर्दाखेरि कति आउँछ? फोर एक्स प्लस नाइन हुन्छ एन्सर। सक्यो, यति हो है त। अब 3 नम्बरमा के भनेको छ हेरौँ त। 3 नम्बरमा के दिएको छ? यदि एफ इन्भर्स एक्स दिएको छ भए एफएक्स पत्ता लगाउनुहोस् रे। एफ इन्भर्स एक्स दिएको छ, फाइन्ड एफएक्स। हामीलाई थाहा छ इन्भर्सको पनि इन्भर्स के हुन्छ? एफ इन्भर्सको पनि इन्भर्स के हुन्छ? एफएक्स हुन्छ। एफ इन्भर्सको पनि इन्भर्स निकाल्यो भने चाहिँ एफएक्स हुन्छ क्या। त हामीले के गर्नु पर्यो? यो इन्भर्सको पनि इन्भर्स निकाल्ने। अब इन्भर्स कसरी निकाल्छ? विपरीत फलन कसरी निकाल्छ? Here given के हो? एफ इन्भर्स एक्स दिएको छ, एक्स माइनस फाइभ बाई टू। यसरी बुझ्ने, यो एफएक्स दिएको छ, अब एफ इन्भर्स एक्स जसरी निकाल्थ्यो त्यसरी गर्ने। अब के गर्ने? लेट why equal to जे छ त्यही, यो एफ इन्भर्स एक्सले जेको इन्भर्स निकाल्नु छ त्यसलाई लेट why गर्नुपर्छ जहिले पनि। यो लेट why गर्यो अनि यति गरिसकेपछि एक्स र why interchange गर्ने, एक्स र वाइको स्थान परिवर्तन गर्ने है, रोल परिवर्तन गर्ने भनेको interchanging the role of x and y। नेपालीमा लेख्दा एक्स र वाइलाई परिवर्तन गर्दा के हुन्छ? वाइको ठाउँमा एक्स हुन्छ, एक्सको ठाउँमा वाइ हुन्छ। यति गरिसकेपछि अब यो सल्भ गर्ने, सल्भ गरिसकेपछि वाइको भ्यालु निकाल्ने। अब चाहिँ है सुरुमा जेको इन्भर्स निकाल्नु छ त्यसलाई why let गर्नु, त्यसपछि इन्टरचेन्ज गर्ने, परिवर्तन गर्ने एक्स र वाइलाई है, एक्स र वाइलाई इन्टरचेन्ज गर्ने, त्यसपछि वाइको ठाउँमा एक्स, एक्सको ठाउँमा वाइ गरिसकेपछि यो सल्भ गर्ने, त्यसपछि सल्भ गरिसकेपछि के गर्ने अरे? वाइको भ्यालु निकाल्ने है। वाइको भ्यालु कसरी निकाल्छ? अब सल्भ गर्ने, क्रस गुणा गरेर त two into x two x भयो अनि क्रस मल्टिप्लाई गर्दा वाइ माइनस फाइभ भयो। हामीलाई के को भ्यालु निकाल्नु छ? वाइको भ्यालु निकाल्नु छ, त्यसकारण वाइ त पोजिटिभ छ, यतैपट्टि छोडिदिउँ अनि टु एक्स छँदैछ, माइनस फाइभ यता चाहिँ के हुन्छ? प्लस फाइभ भनेको वाइको भ्यालु कति आयो? टु एक्स प्लस फाइभ आयो। त हाम्रो यो के भयो? एन्सर भयो क्या। यही के भयो? एन्सर भयो। वाइ भनेकै के हो? यो जे छ त्यसको इन्भर्स, एफ इन्भर्स छ, एफ इन्भर्सको पनि इन्भर्सको भ्यालु कति आयो? टु एक्स प्लस फाइभ। अनि हामीलाई थाहा छ इन्भर्सको इन्भर्स के हो? एफएक्स हो, भनेको two x plus five answer आइसक्यो, यति हो है। अब एन्सर राइट भयो कि मिस्टेक भयो भनेर चेक गर्नलाई म सर्टकट आइडिया दिन सक्छु है त। यो यसको इन्भर्स निकाल्नु छ भने यो कसरी निस्किन्छ भने नि, यो एक्स छ, यो माइनस चेन्ज इन्टु प्लस हुन्छ अनि फाइभ छ, यो होल डिभाइड बाई टू छ नि, होल डिभाइड छ भने यहाँ आउँछ है, टु एक्स प्लस फाइभ हुन्छ एन्सर हो नि, टु एक्स प्लस फाइभ हुन्छ। अब टु एक्स प्लस फाइभ छ भने चाहिँ यसको इन्भर्स के हुन्छ भन्दाखेरि यो एक्सको अगाडि जुन कोफिसियन्ट हुन्छ नि, एक्ससँग टाँसेको नम्बर, त्यो चाहिँ होल डिभाइडमा आउँछ है। होल डिभाइडमा छ भने एक्ससँग गएर टाँसिन्छ अनि एक्ससँग टाँसेको छ भने होल डिभाइडमा हुन्छ। त भनेपछि के लेख्ने? यो टू लेखिँदैन अहिले, एक्स प्लस फाइभको उल्टो माइनस फाइभ अनि इन्टु टूको होल बाई टू, यति हुन्छ। ऊ छ नि एक्स माइनस फाइभ बाई टू, त्यस्तो हुन्छ क्या। त 3 नम्बरको यो एन्सर चेक गर्ने तरिका भनेको मैले। लु 3 नम्बर भयो। अब त्यस्तै 4 नम्बर हेरौँ त के भनेको छ। If F equal to यति दिएको छ, जी इक्वल टु यति दिएको छ, then show F not G in arrow diagram अरे है। एफ not जी चाहिँ एरो डायग्राममा बनाउनु देखाउने अरे। Write the order pair of F not G पनि। एफ दिएको छ, जी दिएको छ, एफ not जीलाई मिलान चित्रमा देखाउनुहोस् र एफ not जीको क्रम जोडाहरू पनि लेख्नुहोस्। त here गिभनहरू लेख। Here के दिएको छ? एफ दिएको छ हामीलाई कति? 1, 3, 2, 4, 3, 5। अनि जी दिएको छ हामीलाई 3, 1, 4, 2 र 5, 3।
अब केमा एफ not जी देखाउनु छ। Now showing F not G in arrow diagram भनेको एफ not जीलाई मिलान चित्रमा देखाउँदा भनेर लेख्ने नेपालीमा। अनि त्यसपछि के बनाउनु पर्यो? यसरी तिनवटा गोलो बनाउनु पर्यो है, दुईटा अनि अझै एउटा गर्दा तिनवटा बनाउने। अनि त्यसपछि के गर्ने भन्दाखेरि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँदेखि यहाँसम्म। अब एफ not जी देखाउनु छ नि हामीलाई। एफ not जी भनेको लेख्दाखेरि यहाँ उल्टो लेखिन्छ, सुरुमा जी लेख्ने अनि मात्र एफ लेख्ने है त। एफ not जीमा के हुन्छ अरे? एफ not जी छ भने सुरुमा जी हुन्छ अनि एफ हुन्छ। जी not F छ भने चाहिँ सुरुमा एफ हुन्छ, त्यसपछि जी हुन्छ। यसको मतलब अब हामीले के पत्ता लगाउनुपर्छ, के थाहा हुनुपर्छ भने यो जी छ नि, हो यो जीको चाहिँ सुरुको सदस्यहरू, सुरुको एलिमेन्ट्सहरू यहाँ लेख्ने अनि जीको पछाडिको एलिमेन्ट्सहरू, रेन्जहरू यहाँ लेख्ने, डोमेनहरू यहाँ लेख्ने, रेन्जहरू यहाँ लेख्ने क्या। जीको चाहिँ जीको फर्स्ट फर्स्ट एलिमेन्ट यहाँ लेख्ने, सेकेन्ड सेकेन्ड एलिमेन्ट यहाँ लेख्ने। अनि यहाँ चाहिँ एफ छ नि, एफले यो दुइटालाई टच गरेको छ, यसलाई र यसलाई, भनेको एफको चाहिँ यो फर्स्ट फर्स्ट एलिमेन्टहरू यहाँ लेख्ने, सुरु सुरुको सदस्य यहाँ लेख्ने, लास्ट लास्टको सदस्य यहाँ लेख्ने, के अन्तिमको एलिमेन्ट्स यहाँ लेख्ने। त लेखौँ त, पहिला जी छ, जीको फर्स्ट फर्स्ट एलिमेन्ट यहाँ लेखौँ। ल, जीको फर्स्ट एलिमेन्ट के के छ? 3 फर्स्टमा छ, 4 पनि फर्स्टमा छ, 5 पनि फर्स्टमा छ। त लेखौँ त 3 4 5। अनि त्यसपछि जीको लास्ट लास्ट एलिमेन्ट लेखौँ 1 2 3 1 2 3। अब एफको पालो, एफको फर्स्ट फर्स्ट एलिमेन्ट यहाँ लेख्ने। फेरि हेरौँ केही बाँकी छ कि। फर्स्टमा के छ? 1 2 3, 1 लेखिसकेको छ, 2 लेखिसकेको छ, 3 लेखिसकेको छ, लेख्नु परेन। सपोज यहाँ 4, 6 अझै अर्को भएको भए चाहिँ यहाँ 4 छैन त यहाँ 4 मात्र लेख्थ्यौँ, 4 थपिन्थ्यो है, त्यसरी लेख्ने हो। अब एफको अन्तिम अन्तिमको एलिमेन्ट यहाँ लेखौँ त 3 4 5 3 4 5। अब रिलेसन देखाऊँ। लु जीमा सुरुमा जीको है 3ले 1लाई छ भनेपछि एरो बनाऊँ त 3ले 1लाई है, 3ले 1लाई, 4ले 2लाई छ, यहाँ छ नि 4ले 2लाई, अनि 5ले कसलाई छ? 3लाई, 5ले 3लाई छ। अब एफको पालो, 1ले कसलाई छ हेरौँ त, एफले 1ले 3लाई, 2ले 4लाई, 3ले 5लाई। त 1ले 3लाई, 2ले 4लाई र 3ले 5लाई। यो फेरि जहिले सिधा हुन्छ भन्ने छैन है, बाङ्गो पनि हुनसक्छ, नआत्तिने, एउटै कुरा हो। अनि यहाँ एरो देखाइदिने, यो दुईटा फर्स्ट र अन्तिमको टच गरेर, अनि यो जी र एफ छ भनेपछि यो के हो? एफ not जी हो है। एरो मिलान चित्र बनाइसक्यो, एरो डायग्राम बनाइसक्यो। अब क्रम जोडामा लेख्ने भनेको अर्डर पेयरमा लेख्ने। देयरफोर एफ not जी बराबर कर्ली ब्राकेट दिन नबिर्सिनु, स्मल ब्राकेटमा लेख्ने एलिमेन्ट्स। अब यो एफ not जीले के देखाएको छ? फर्स्ट र अन्तिमको लेख्ने भनिरहेछ नि, यो बिचको नहेर्ने भनिरहेछ। यो बिचको चाहिँ के काम गर्छ? पुलको काम गर्छ। 3ले 1 हुँदै 3 भनेपछि 3ले 3लाई, त्यसरी क्या। 3ले कसलाई छ अन्तिममा? 3लाई, 3ले 3लाई। त्यस्तै अर्को 4ले कसलाई छ? 4ले 4लाई छ, 4ले 4लाई। अनि अर्को 5ले कसलाई छ? 5लाई, 5लाई। यो के भयो हाम्रो क्रम जोडा, अर्डर पेयर भयो। सक्यो, यति एन्सर 4 नम्बरको 2 मार्क्समा आउँछ यो पनि। 5 नम्बर हेरौँ त, एफएक्स दिएको छ 2x + 3, अनि एफ इन्भर्स एक्स निकाल भनेको छ। F inverse x equal to what? हामीलाई थाहा छ एफ इन्भर्स एक्स कसरी निकाल्ने, भर्खरै अघि कुनमा गरेका थियौँ, यहाँ गरेका थियौँ नि जसरी, सेम त्यसरी हो। एन्सर कति हुन्छ होला? मैले एन्सर चेक गर्नु, एन्सर सिकाएको छ नि, एकछिनै यहाँ भएको छैन, बाई 2 पनि छुटेको छ। बाई 2 छुटेको थियो, 2x + 3 by 2। अब इन्भर्सको एन्सर कति हुन्छ? मैले के भनेको थिएँ, यो एक्ससँग यो टाँसेको कहाँ जान्छ अरे? बाई 2मा जान्छ, अनि यो तलको भएको कहाँ जान्छ? यहाँ आउँछ, अनि एक्ससँग, अनि +3 चेन्ज इन्टु -3, यति हुन्छ एन्सर।
हेर्दैछौँ। ल त के गर्नु पर्यो? Now होइन, let y equal to जे को इन्भर्स निकाल्नु छ, के को इन्भर्स निकाल्नु छ? एफएक्सको हो नि त। एफएक्सलाई why let गर्ने भनेको y equal to 2x plus 3 by 2 मान्ने। त्यसपछि अघिकै जे लेखेको थियो त्यही कुरा लेख्ने, interchanging the role of x and y, अथवा नेपालीमा लेख्दा चाहिँ एक्स र वाइलाई परिवर्तन गर्दा। त लेखौँ त, लेख्यो। यति लेखिसकेपछि अब के गर्ने? वाइको ठाउँमा एक्स लेख्ने, एक्सको ठाउँमा वाइ लेख्ने। अब यो हिसाब गर्ने अनि के को भ्यालु निकाल्ने? वाइको भ्यालु निकाल्ने। त निकालौँ त, 2x equal to 2y plus 3 हुन्छ, अर 2x plus 3 यता चाहिँ माइनस 3 हुन्छ, अर 2 यता चाहिँ के हुन्छ? भागा 2 हुन्छ। वाइको भ्यालु आयो। यही के हो त? हाम्रो एफ इन्भर्स एक्स हो। 2x minus 3 by 2 अघिकै एन्सर आयो नि, जति भनेको थियौँ। यसरी गर्न सकिन्छ है त। ल अब 6 नम्बर हेरौँ त हामी। ल 6 नम्बर हेरौँ। ल 6 नम्बरमा के छ? Here FX दिएको छ हामीलाई 3x minus 2, अनि एफ not जिएक्स दिएको छ हामीलाई 6x minus 2, अनि के निकाल भनिएको छ? जिएक्स चाहिँ निकाल भनिरहेछ है त। यति भनिरहेछ। कसरी निकाल्ने त? अब यहाँ त गाह्रो छ त, कसरी निकाल्ने भन्दाखेरि यो दुई तरिका छ है। Now first method, यो चाहिँ फर्स्ट मेथड है त। यो फर्स्ट मेथड सिकाइरहेको छु। फर्स्ट मेथडमा के गर्ने भन्दाखेरि यो जुन दिएको छ नि एफ not जिएक्स, यहाँबाट हिसाब गर्ने। त गरौँ त। एफ not जिएक्स कति दिएको छ? 6x minus 2। अब के सिकाएको थिएँ मैले? एफको एफ लेख्ने अनि जिएक्सको भ्यालु यहाँ हाल्ने। तर जिएक्स नै दिएको छैन त के गर्ने भन्दाखेरि जिएक्सको भ्यालु दिएको छैन भनेपछि के गर्ने? यो एफलाई चाहिँ अर्को साइड लाने। यो एफ उता गएपछि के हुन्छ? भागा हुँदैन है। यो म्याट्रिक्स र फलनमा फङ्सनमा के हुन्छ? इन्भर्स हुन्छ। भनेपछि जिएक्स इक्वल टु एफ उता चाहिँ इन्भर्स हुन्छ। फेरि यस्तो हुँदैन नि, fx equal to g inverse हुँदैन नि फेरि यहाँ है, यस्तो हुँदैन नि। यो सुरुमा जे छ त्यो मात्र जाने हो अर्को साइडमा है त। सुरुमा जे छ त्यो मात्र जाने हो। भनेपछि एफएक्स चाहिँ उता जाने हो, इन्भर्स भयो। अब हामीले यो निकाल्यौँ भने जिएक्सको भ्यालु आउँछ। त यो निकालौँ कसरी? सुरुमा एफ इन्भर्स एक्स निकालौँ, त्यसपछि यो त निकाल्न सकिहाल्नुहुन्छ। एफ इन्भर्स एक्स निकाल्नलाई के गर्ने? Let y equal to fx, f inverse x निकाल्ने हो नि त। एफएक्स भनेको कति छ? 3x minus 2 दिएको छ हो। अब यसलाई के गर्ने भन्दाखेरि अघि जे लेखेको थियो नि यो इन्टरचेन्जिङ होइन, यो ल्याङ्ग्वेज लेख्ने, why let गरिसकेपछि यही कुरा लेखेँ मैले, interchanging the role of x and y। के हुन्छ? वाइको ठाउँमा एक्स हुन्छ, यतापट्टि एक्सको ठाउँमा वाइ हुन्छ। अनि त्यसपछि के गर्न थाल्ने रे? अब सल्भ गर्ने, के को भ्यालु निकाल्ने? वाइको। एक्स माइनस 2 यता चाहिँ प्लस 2, वाइको भ्यालु निकाल्नु छ, त्यसकारण why single राख्ने, एक्लै बनाउने, वाइलाई एक्लो बनाउने। एक्लो बनाउनलाई 3 पनि यता आउँछ, 3 गुणन छ, यता चाहिँ भाग हुन्छ, मल्टिप्लाई हुन्छ, यसरी डिभाइड हुन्छ। यो वाइको भ्यालु आयो। यही के हो त? हाम्रो एफ इन्भर्स एक्स आयो। एफ इन्भर्स एक्सको एन्सर आयो। तर हामीलाई निकाल्नु छ f inverse 6x minus 2। अब एक्सको ठाउँमा के लेख्नु छ? 6x minus 2। ल निकालौँ त। Therefore f inverse 6x minus 2को भ्यालु निकाल्नु छ। यो भनेको के भयो? अब एक्सको ठाउँमा चाहिँ के लेख्नु पर्यो? 6x minus 2 के सबै। त यो एक्सको ठाउँमा पनि के हुन्छ? 6x minus 2 हुन्छ, अनि प्लस 2 छ, बाई 3 कति हुन्छ? 6x भागा 3 भनेको 2x हुन्छ हो। अब हेरौँ त, f inverse 6x minus 2 भनेकै के हो त? F inverse 6x minus 2 भनेकै के हो त? जिएक्स हो नि त। त जिएक्सको मान कति आयो?
जिएक्सको मान 2x आयो। यही हो एन्सर है त। यो हाम्रो फर्स्ट मेथड भयो। अब दोस्रो, ल सेकेन्ड मेथड ब्ल्याक कलरले लेख्छु ल। सेकेन्ड मेथडमा के गर्ने, अर्को मेथड कसरी गर्न सकिन्छ भने हामीले जिएक्सलाई चाहिँ लेट गर्ने। जिएक्स निकाल भनेको छ नि, जिएक्स त हामीलाई थाहै छैन। जिएक्स थाहा छ त? छैन। जिएक्स थाहा छैन भने के गर्ने, जिएक्सलाई लेट गर्ने। जिएक्स के लेट गर्ने भन्दाखेरि एएक्स प्लस बी लेट गर्ने। के गर्ने? एएक्स प्लस बी। त्यसपछि नाउ अब जे दिएको छ त्यहाँबाट हिसाब गर्ने। यो दिएको छ नि एफ not जिएक्स, यहाँबाट गर्न थाल्ने। एफ not जिएक्स कति दिएको छ? 6x minus 2 दिएको छ। अब यो हिसाब गर्ने त एफको एफ, जिएक्स भनेको एएक्स प्लस बी। अब यो एएक्स प्लस बी कहाँ लगेर हाल्ने अरे? एफको एक्समा। त हालौँ त एफको एक्समा, जहाँ एफको एक्स छ त्यो चाहिँ एक्सको ठाउँमा चाहिँ यो लेख्ने। यहाँ एफको एक्समा एक्सको ठाउँमा चाहिँ के लेख्ने? यो लेख्ने के, बाँकी जस्ताको त्यस्तै नै। फेरि थ्रीको थ्री, एक्सको ठाउँमा एएक्स प्लस बी, अनि लास्टमा के छ? Minus 2, 6x minus 2। अनि के हुन्छ यो? 3ax plus 3b minus 2 equal to 6x minus 2 हुन्छ। अब के गर्ने भन्दाखेरि अब माइनस टू र यो माइनस टू काट्दा पनि भयो। यो माइनस टू माइनस टू के गरिदिने? काटिदिने होइन, काटिन्छ। माइनस टू यताको यताको पनि माइनस टू काटिन्छ। अनि के रहन्छ? 3ax plus 3b equal to 6x रहन्छ होइन। अनि यति गरिसकेपछि अब के गर्ने भन्दाखेरि इक्वेटिङ गर्ने के। अब के गर्ने? इक्वेटिङ गर्ने भनेको तुलना गर्ने। अब इक्वेटिङ अथवा तुलना गर्दा है यतापट्टि हेर्ने, एक्सको कोफिसियन्ट के छ, एक्सको गुणाङ्क के छ, एक्ससँग भएको के छ? थ्री ए छ नि, थ्री ए। अनि उतापट्टि चाहिँ एक्ससँग भएको के छ? एक्ससँग भएको सिक्स छ। त यो दुईटा बराबर भयो। एन्ड अथवा र कन्सटेन्ट के छ? बाँकी रहेको थ्री बी छ इक्वल टु, अनि यतापट्टि चाहिँ कन्सटेन्ट के छ? कन्सटेन्ट अचर के छ? केही पनि छैन। भनेपछि के भयो? जिरो छ। केही पनि छैन भनेको सिक्स एक्स प्लस जिरो त लेख्न पाउँछौँ नि त, हो त्यो जिरो छ भनेको अर ए इक्वल टु के हुन्छ? सिक्स भागा तिन हुन्छ। देयरफोर ए को मान कति आउँछ? टू आउँछ। यतापट्टि बीको मान के आउँछ? जिरो भागा तिन भनेको बीको भ्यालु कति आउँछ? जिरो आउँछ। अब देयरफोर जिएक्स भनेको के मानेको थियौँ? एएक्स प्लस बी मानेको थियौँ नि, भनेको के भयो? टु एक्स अनि प्लस बी भनेको जिरो, लेखिराख्नु परेन। यसरी गर्दा पनि टु एक्स नै आयो। आफूले आफूलाई जसरी सजिलो हुन्छ त्यसरी गर्दा हुन्छ है। हामीले यसरी गर्न सक्छौँ यो 6 नम्बरको। ल अब 7 नम्बर हेरौँ त के के दिएको छ। हियर यहाँ नेपालीमा है यति त लेखिहाल्छौँ। जिएक्स बराबर हामीलाई एक्स माइनस टू बाई थ्री दिएको छ। एचएक्स बराबर हामीलाई दिएको छ थ्री एक्स प्लस टू। अनि के गर भनेको छ भने GHX is an identity function अथवा जिएचएक्स चाहिँ एउटा एकात्मक फलन हो भनी प्रमाणित गर्नुहोस्, प्रुभ गर भनेको छ। एकात्मक फलन प्रुभ गर भनेको छ, आइडेन्टिटी फङ्सन प्रुभ गर भनेको छ। के हो आइडेन्टिटी फङ्सन भनेको? एकात्मक फलन भनेको के हो थाहा छ? बाई चान्स एक्जाममा थाहा छैन भने के गर्ने? छोड्ने हो त? होइन। के गर्ने? के प्रुभ गर भने चाहिँ यो जिएचएक्स हो नि, जिएचएक्स चाहिँ हो यही निकाल्ने नि, एन्सर जे आउँछ त्यही हो नि। लु हेर्दै जाउँ त के हुने रहेछ। Now जिएचएक्स निकालौँ, जिएचएक्स निकालौँ त। सुरुमा जीको जी अनि एचएक्सको भ्याल्यु थ्री एक्स प्लस टू। यो थ्री एक्स प्लस टू लगेर कहाँ हाल्ने अरे? यो लगेर कहाँ हाल्ने अरे? जीको एक्समा। त जीको एक्समा भनेको कहाँ? यहाँ भनेको एक्सको ठाउँमा के हुन्छ? थ्री एक्स प्लस टू हुन्छ अनि माइनस टू छँदैछ अनि होल बाई थ्री पनि छँदैछ। अनि के हुन्छ? माइनस टू प्लस टू काटिन्छ, के रहन्छ यहाँ? फेरि थ्री थ्री काट्ला नि, फेरि त्यो काटिँदैन अहिले, रङ हुन्छ त्यो काट्यो भने। थ्री एक्स बाई थ्री अब मात्र काटिन्छ, अनि कति आउँछ? एक्स। एक्स आयो नि। हो, यदि कुनै पनि कुराको एन्सर एक्स आयो भने त्यही नै के हो? आइडेन्टिटी फङ्सन हो। त्यही नै के हो? एकात्मक फलन हो। एकात्मक फलन भनेको के रहेछ? यसको एन्सर चाहिँ कति आउनु पर्यो? एक्स आउनु पर्यो के। आइडेन्टिटी फङ्सन हुन के हुनु पर्यो अरे? यसको एन्सर के आउनु पर्यो? एक्स आउनु पर्यो। हेर त, हामीलाई अघि थाहै थिएन आइडेन्टिटी के रहेछ त, आफै आयो कि आएन? यही हो आइडेन्टिटी फङ्सन। सक्यो। जहिले पनि जेको पनि एक्स एन्सर आयो भने त्यो आइडेन्टिटी फङ्सन हुन्छ है, एकात्मक फलन हुन्छ। एन्सर यदि एक्स आयो भने त लास्टमा के लेखिदिने एन्सर के? अब लास्टमा के लेख्ने? Therefore GHX is an identity function. नेपालीमा लेख्दा therefore GHX के हो? एउटा एकात्मक फलन हो, एउटा एकात्मक फलन हो। सक्यो। लु, 8 नम्बरमा हेरौँ त। अब 8 नम्बरमा एफ दिएको छ, जी not F दिएको छ, जी इन्भर्स पत्ता लगाउनुहोस् रे। एफ दिएको छ, एफ जी not F दिएको छ, जी इन्भर्स निकाल्ने रे। लु लेखौँ त। Here के के दिएको छ? एफ दिएको छ हामीलाई 2, 3, 4, 5, 6, 7, अनि जी not F दिएको छ हामीलाई 2, 4, 4, 6, 6, 8। अब निकाल भनेको छ जी इन्भर्स। अब यसको लागि चाहिँ सुरुमा हामीले त जी निकाल्नु पर्यो, जी निकालेपछि जी इन्भर्स आफै आउँछ। अब कसरी निकाल्ने भन्दाखेरि एरो डायग्रामबाट निकाल्ने के, एरो डायग्रामबाट निकाल्ने सजिलो हुन्छ, हामीले त्यसरी गर्न सक्छौँ है, भनेको मिलान चित्रबाट गर्ने। Okay, now showing G not F in arrow diagram, arrow diagram अथवा नेपालीमा लेख्दा जी not एफलाई मिलान चित्रमा देखाउँदा। लु देखाउँ त, कतिवटा जिरो यो गोलो हुनुपर्ने रे? तिनवटा। तिनवटा भयो। जी not F भनेको छ भने सुरुमा एफ हुन्छ, त्यसपछि जी हुन्छ, अनि जी not F भनेको यो एरो हुन्छ जी not एफको। अब हामीलाई थाहा भयो यो एफको फर्स्ट फर्स्ट यहाँ लेख्ने, एफको लास्ट लास्ट यहाँ लेख्ने, अनि जीको फर्स्ट फर्स्ट यहाँ लेख्ने, जीको लास्ट लास्ट यहाँ लेख्ने। अब के दिएको छ? एफ दिएको छ, लेखिहालौँ त। अनि यहाँ जी not F दिएको छ, यो एन्सर चाहिँ कहाँको? अघि हामीले जी not F कहाँको लेखेका थियौँ हेरौँ त। अघि हामीले यहाँ जुन एफ not जी लेखेका थियौँ नि, कुन कुन लेखेका थियौँ? यो फर्स्ट र लास्ट मात्र लेखेको थियौँ नि, यहाँको यहाँको यहाँ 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 यहाँ। यसको मतलब के बुझ्ने भन्दाखेरि एफ not जीको यो फर्स्ट फर्स्ट फर्स्टको कहाँ लेख्ने रहेछ? यहाँ लेख्ने रहेछ। अनि लास्ट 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 चाहिँ कहाँ लेख्ने रहेछ? यहाँ लेख्ने रहेछ। फर्स्ट एन्ड लास्ट लेख्ने रहेछ। हो, यो कुरा ध्यान दिनु पर्यो। यसको मतलब जी not एफको चाहिँ यो फर्स्ट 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 चाहिँ कहाँ लेखिन्छ? फर्स्ट फर्स्ट फर्स्टमा। लास्ट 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 कहाँ लेखिन्छ? लास्ट लास्ट लास्टमा। त्यही सुरुमा भरौँ न। फर्स्टमा के छ? 2 4 6, 2 4 6। लास्टमा के छ? 4 6 8, 4 6 8। 2 4 6 थियो, 2 4 6 यहाँ लेख्यो, 4 6 8 छ, 4 6 8 लास्टमा लेख्यो। जी not F हो नि त, फर्स्ट एन्ड लास्ट। अब एफको कुरा छ, लेखौँ यो 2 4 6 फर्स्टमा लेखिन्छ, 2 4 6 अलरेडी लेखिसक्यो, लेख्नु परेन। 3 5 7 छ, त्यो चाहिँ पछाडि लेख्ने, 3 5 7। अब एरो देखाउने, एफले कसलाई छ? 2ले 3लाई, 4ले 5लाई, 6ले 7लाई। ल देखाऊँ त, 2ले 3लाई एफले एफमा है, अनि 4ले 5लाई छ हैन, अनि 6ले 7लाई छ है। अनि त्यसपछि जी not F भनेको कुन हो? जी not F भनेको यो र यो हो। हो, यो कुरा ध्यान दिनु। 2ले कसलाई छ? 2ले 4लाई। अब हेरौँ त, यो 2ले 4लाई एरो दिन, यहाँदेखि यहाँसम्म सम्बन्ध बनाउनु कुन कुन जोड्दाखेरि टूले फोर जान्छ भन त? टूले फोर जान कुन कुन जोड्नु पर्यो? यो जोड्दा बन्छ? भन्दैन नि। कुन जोड्दा बन्छ त? टू र फोर यो जोड्दा। हेरौँ त, टूले थ्रीलाई, थ्रीले फोरलाई भनेपछि त पुल बन्यो नि त टूले फोरलाई हो। भनेपछि हामीले के गर्नु पर्यो? यो दुइटा जोड्नु पर्यो। अनि अर्को के छ? फोरले फाइभलाई, सरी, यहाँ तलपट्टि फोरले सिक्सलाई भनेपछि फोरले सिक्सलाई हुन कुन कुन जोड्नु पर्यो? यो दुइटा जोड्नु पर्यो। अनि त्यस्तै सिक्सले एटलाई जोड्न यो दुइटा जोड्नु पर्यो। अनि यहाँबाट हाम्रो जी एन्सर आयो। देयरफोर जी बराबर के के भयो? फर्स्ट फर्स्ट लास्ट लास्ट लेखौँ त। जी भनेको यो दुइटा हो, first last first last first last भनेपछि के के भयो? 3 कमा 4, अनि कमा दिनुपर्छ नत्र मिस्टेक हुन्छ, 5 कमा 6 अनि 7 कमा 8 जी आयो। तर हामीलाई क्वेसनले निकाल भनेको छ जी इन्भर्स। इन्भर्स कसरी निकाल्छ भन्दा उल्टो गरेर, जे छ नि त्यसको उल्टो के, यस्तोमा चाहिँ क्रम जोडामा चाहिँ अर्डर पेयरमा चाहिँ उल्टो, 4 comma 3, 5 comma 6 change into 6 comma 5, अनि यो हुन्छ 8 कमा 7 भयो। सक्यो यति एन्सर है त। लु 9 नम्बरमा हेरौँ त। Here नझुकिने, यो सच that भनेको पनि केही पनि होइन, is to भनेको एफएक्स नै हो, एरो भनेको is equal to हो, 3x plus be दिएको छ। अनि अर्को एफ एफ टू दिएको छ 12, अनि के निकाल भनेको छ? बीको भ्यालु निकाल भनिरहेछ। त के गर्ने? यो ठुलो जे दिएको छ त्यहाँबाट गर्न थाल्ने, यहाँबाट एफएफ टूबाट त गरौँ त। के गर्ने? एफ एफ टू बराबर हामीलाई 12 दिएकै छ। एफको एफ, यो टू लगेर कहाँ हाल्ने? एफको एक्समा हाल्ने, भनेको यहाँ एक्सको ठाउँमा, भनेपछि थ्रीको थ्री एक्सको ठाउँमा इन्टु टू, बिचमा इन्टु छ, प्लस बी 12 हुन्छ। अनि 3 टू जा 6 plus b equal to 12 हुन्छ। अब फेरि यो लगेर कहाँ हाल्ने अरे? यो लगेर एफको एक्समा यहाँ, भनेपछि थ्रीको जस्ताको त्यस्तै यो एक्सको ठाउँमा चाहिँ यो लेख्नु पऱ्यो, अनि प्लस बीको प्लस बी, थ्री एक्सको ठाउँमा सिक्स प्लस बी, ब्राकेट लेख्न नबिर्सिनु किनभने दुईवटा छ, अनि प्लस बीको प्लस बी इक्वल टु 12। यो हिसाब गरौँ त, 3 6 18 plus 3 into b 3 b, अनि plus b equal to 12। 3 b plus 4 b कति, थ्री बी प्लस बी कति हुन्छ? फोर बी, 18 उता चाहिँ माइनस 18, अनि फोर बी इक्वल टु के हुन्छ? माइनस सिक्स हुन्छ। बी इक्वल टु के हुन्छ? माइनस सिक्स बाई फोर हुन्छ। अनि टू टू जा फोर, टू थ्री जा सिक्स गर्दाखेरि बीको भ्यालु कति आउँछ? माइनस थ्री बाई टू आउँछ है त। हामीले यसरी गर्न सक्छौँ। 9 नम्बरसम्म हामीले सबै गऱ्यौँ भनेको यो 2 मार्क्सको जुन छ नि फङ्सनबाट, फलनबाट, यो फलनबाट जुन 2 मार्क्स 11 नम्बरमा आउने क्वेसन छ, हामीले सबै प्रकारको क्वेसनहरू गरिसक्यौँ। यो बाहेक कुनै पनि नयाँ खालको क्वेसन आउँदैन, त्यसको ग्यारेन्टी छ है त। भनेको लेटर नम्बर फरक हुन सक्ला, गर्ने तरिका यही हुन्छ। योभन्दा बाहेक कुनै पनि नयाँ मोडलको क्वेसन आउँदैन क्वेसन नम्बर 11मा, फङ्सनबाट आयो भने, फलनबाट आयो भने। भनेको 2 मार्क्स हाम्रो आइसक्यो है त। अब यो प्र्याक्टिस गर्ने यही क्वेसनहरू, त्यति भएपछि हुन्छ। अब गरौँ, बाइचान्स फलन आएन अरे, फङ्सन आएन अरे 11 नम्बर भनेपछि यो आउँछ, यो बहुपदी पोलिनोमियल आउँछ 11 नम्बरमा है। यदि 11 नम्बर फलनै आयो भने 12 नम्बरमा चाहिँ यो बहुपदी आउँछ है, पोलिनोमियल आउँछ। अब 12 नम्बर पनि आएन, 11 पनि आएन भनेपछि 12 नम्बरमा चाहिँ के आउँछ भन्दाखेरि त्यो सिक्वेन्स एन्ड सिरिज आउँछ, सिक्वेन्स सिरिज अथवा अनुक्रम श्रेणी आउन सक्छ, तर म्याक्सिमम यही आउँछ है त। सिक्वेन्स सिरिज पनि सजिलै छ, तर त्यो मैले सिकाउँदिनँ, अन्तिममा सिकाउँछु समय भएछ भने है, सजिलै छ त्यो पनि। ल यो पनि 2 मार्क्स छ, अघि 2 मार्क्स आइसक्यो, अब यो आयो भने हाम्रो फेरि 2 मार्क्स थपिन्छ, 4 मार्क्स आइगयो। 27मा 4 घटाएपछि हाम्रो अब 23 मार्क्स मात्र पढ्न बाँकी छ। कति सजिलो, अप्सनल म्याथ पास गर्न गाह्रै छैन क्या है। लु बहुपदीको हेरौँ त्यसो भए 1 नम्बरमा, यदि एफएक्स यति छ लाई एक्स माइनस थ्रीले भाग गर्दा, एक्स माइनस थ्रीले भाग गर्दा शेष 4 रहन्छ भने एमको मान शेष साध्य प्रयोग गरी पत्ता लगाउने रे।
शेष चाहिँ 4 दिएको छ, बहुपदीय दिएको छ, यसले भाग गर्छ। एमको मान निकाल भनेको छ। एफएक्स हामीलाई दिएको छ is divided by x minus 3, the remainder is 4, find the value of m using remainder theorem। सजिलो छ, दिएको कुरा लेख्ने। हियर हामीलाई के दिएको छ? एफएक्स दिएको छ, x cube plus mx square minus x plus 7 दिएको छ। जसले भाग गर्छ नि, जुनले डिभाइडेड गर्छ नि, त्यसलाई हामीले जहिले पनि एक्स माइनस ए मान्नुपर्छ। के दिएको छ? एक्स माइनस 3 दिएको छ। यहाँबाट हामीले ए को भ्यालु निकाल्नु छ। फेरि काट्ला नि, फेरि त्यस्तो हुँदैन, त्यो तरिकाले गर्नु हुँदैन। हामीले कसरी यो मान निकाल्ने भन्दाखेरि यो जे छ नि रफमा है, केमा अरे रफमा के गर्ने, जे दिएको छ त्यो डिभाइडेड बाई त्यसलाई इक्वल टु 0 गर्ने। अब यो हिसाब गर्न थाले, एक्सको मान निकाल्ने हो। यो एक्सको मान भनेकै ए को मान हुन्छ है त। ए को मान कति आयो? 3 आयो। यहाँ यस्तो थियो भने 2x minus 3 थियो भने के गर्ने? 2x minus 3 equal to 0 गर्ने। 2x equal to 3 हुन्छ, x equal to 3 by 2 हुन्छ। भनेको ए को मान कति आयो? 3 बाई 2। ए को मान के हुन्छ? 3 बाई 2 हुन्छ है। त्यो तरिकाले गर्नुपर्छ। अनि रिमाइन्डर भनेको शेष आर कति दिएको छ? 4 दिएको छ। अनि के निकाल भने चाहिँ एमको मान निकाल भनिरहेछ। Now using remainder theorem भनेको नाउ शेष साध्य प्रयोग गर्दा गरौँ त। के भन्छ शेष साध्यले, रिमाइन्डर थ्योरेमले? रिमाइन्डर भनेको के हुन्छ अरे? एफए हुन्छ क्या, आर इक्वल टु एफए हुन्छ। आर कति छ? 4। एफ ए को भ्यालु कति छ? ए भनेको 3 और 4 इक्वल टु यो 3 चाहिँ कहाँ लगेर हाल्ने अरे? एफको एक्समा, अघि गरे जस्तै एफको एक्समा के हाल्ने? 3 हाल्ने। त हालौँ त, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ 3 हाल्ने। ल, सुरुमा 3 cube plus m x square छ होइन, एम अनि एक्स स्क्वायर, एम अनि एक्स स्क्वायर, एक्स भनेको कति रे? 3 भनेको 3 स्क्वायर। अनि के छ? माइनस एक्स छ भनेको एक्सको ठाउँमा के लेख्नु पर्यो? 3 लेख्नु पर्यो। अनि लास्टमा के छ? प्लस 7 छ। और 4 इक्वल टु 27 प्लस 3 को square 9 m minus 3 plus 7। एमको value निकाल्नु छ। 4 equal to 27 minus 3 कति हुन्छ? 24। 24 प्लस 7 भनेको कति हुन्छ? 31। अनि plus 9 m or 4 minus 31 equal to 9 m or कति हुन्छ? Minus 27 equal to 9 m or minus 27 भागा 9 equal to m or minus 3 equal to m भनेको एमको एन्सर कति आउँछ? माइनस 3 आउँछ है त। एमको एन्सर कति आउँछ? माइनस 3। हामीले यसरी गर्न सक्छौँ। लु, अर्को हेरौँ त। यदि एफएक्स इक्वल टु यतिको एउटा गुणनखण्ड एक्स माइनस 2 भए के को मान पत्ता लगाउनुहोस्। If one factor of a polynomial u is x minus 2, यो एक्स माइनस 2 चाहिँ के हो अरे? फ्याक्टर हो, गुणनखण्ड हो भनेपछि के को मान निकाल्ने। गुणनखण्डमा फ्याक्टर हुँदाखेरि के हुन्छ? रिमाइन्डर 0 हुन्छ। के गर्ने तरिका यही हो। जम्मा आरको मान 0 हुन्छ, किनभने गुणनखण्डमा आर 0 हुन्छ, फ्याक्टर भयो भने आर 0 हुन्छ। त लेखौँ त, here FX कति दिएको छ हामीलाई? X cube minus 5 x square plus k plus 1 x plus 8। X minus a कति दिएको छ? एक्स माइनस 2। ए को भ्यालु कति रे? 2 आउँछ। किन? X minus 2 equal to 0, x equal to 2, यो भनेको ए को भ्यालु 2 है। अनि सिन्स, अब लेख्ने, since x minus 2 is a factor of fx, नेपालीमा लेख्दा होइन, since x minus 2 एफएक्सको एउटा गुणन खण्ड हो, हैन। सो त्यसैले आर इक्वल टु एफए, हैन, इक्वल टु के हुन्छ? 0 हुन्छ। आर को मान कति हुन्छ अरे? 0 हुन्छ के। अर एफए, ए भनेको 2 इक्वल टु 0। अब के गर्ने? यो 2 एफको एक्समा हाल्ने त हालौँ त यहाँ एक्सको ठाउँमा हालौँ 2। लु 2 को क्युब माइनस 5 इन्टु 2 को स्क्वायर प्लस के प्लस 1 अनि एक्स भनेको 2 अनि प्लस 8 इक्वल टु 0 छँदैछ। 2 को cube 8 minus 5 into 4 plus k into 2 2k plus 1 2 जा 2 plus 8 equal to 0। 8 minus 20 plus 2k plus 2 plus 8 10 गरिदिएँ मैले। 8 माइनस 20 प्लस 10 कति हुन्छ? 18 माइनस 20 भनेको माइनस 2 प्लस 2k equal to 0। क्यालकुलेटरले गर्ने आइहाल्छ। 2k minus 2लाई उता ल्याउने प्लस 2 हुन्छ और के इक्वल टु 2 भागा 2 भनेको के को भ्यालु कति आउँछ? 1 आउँछ है। यसरी हामी गर्न सक्छौँ। यो दुईटा एउटै हो। जम्मा यहाँ रिमाइन्डर 4 थियो, शेष 4 थियो, यहाँ रिमाइन्डर 0 हुन्छ, शेष 0 हुन्छ, किनभने यो एउटा फ्याक्टर हो अथवा गुणनखण्ड हो। अब 3 नम्बरमा हेरौँ त, यो इक्वल टु योमा क्युएक्स र आर को मान संक्षिप्त भाग विधिद्वारा पत्ता लगाउने रे। Find the value of qx and r, quotient and remainder in यो युजिङ सिन्थेटिक डिभिजन मेथड है। संक्षिप्त भाग विधि भनेपछि हियर के गर्ने भन्दाखेरि एफएक्स इक्वल टु जे छ त्यो लेख्ने। एफएक्स भनेको यो सुरुको 2x cube minus 4x plus 3, x minus a भनेको चाहिँ यो एक्स माइनस 2, ए को भ्यालु कति आयो? 2। के युज गर भनेको छ? सिन्थेटिक डिभिजन मेथड, संक्षिप्त भाग विधि। ओके, now संक्षिप्त भाग विधिबाट युजिङ इङ्ग्लिसमा सिन्थेटिक डिभिजन मेथड। अब सिन्थेटिक डिभिजन मेथडमा के हुन्छ? यो 2 बाहिर हुन्छ। पहिला यो बक्स बनाऊँ, 2 कहाँ हुन्छ अरे? बाहिर हुन्छ। अब यहाँ ठुलो के छ? एक्स क्युब छ नि, त यहाँ के लेख्ने? एक्स क्युबको कोफिसियन्ट गुणाङ्क हैन, त्यसपछि एक्स स्क्वायर लेखिन्छ। एक्स क्युब पछि एक्स स्क्वायर नै हुनैपर्छ, त्यसपछि एक्स हुनैपर्छ, त्यसपछि कन्स्टेन्ट अचर हुनैपर्छ है त। क्वेसन यहाँ भए पनि नभए पनि नो मतलब, सबभन्दा ठुलो जे छ त्यसपछि एक एक घटाउँदै जाने पावरमा। क्युब छ भने त्यसपछि 2, त्यसपछि 1, त्यसपछि कन्स्टेन्ट। लु एक्स क्युबको कोफिसियन्ट कति छ? गुणाङ्क कति छ? 2, 2 यहाँ हुन्छ। अनि त्यसपछि एक्स स्क्वायरको कोफिसियन्ट कति छ? छैन, एक्स स्क्वायरै छैन भनेपछि 0 हुन्छ। एक्सको कोफिसियन्ट कति छ? माइनस 4 अनि कन्स्टेन्ट कति छ? 3। अब के गर्ने? यो 2 तलपट्टि आउँछ, 2 हुन्छ, अनि 2 2 जा, अब यो गुणन गर्ने, यो जहिले पनि सुरुमा तल ल्याउने अनि त्यसपछि बाहिरसँग मल्टिप्लाई गर्ने, जुन तल आउँछ नि बाहिरसँग मल्टिप्लाई गर्ने अनि यहाँ लेख्ने, त्यस पछाडि जुन ठाउँ छ त्यसमा लेख्ने। लु 2 2 जा 4 यहाँ लेखिन्छ, 2 2 जा 4। अनि त्यसपछि यो दुईटा अब जुन साइन छ त्यही गर्ने, जोड्छ भने जोड्ने, घटाउँछ भने घटाउने। 0 यहाँ जोड्ने छ, 0 प्लस 4 कति हुन्छ? 4। फेरि यो नयाँ आयो नि, फेरि यसले बाहिरसँग मल्टिप्लाई गर्ने, 4 2 जा 8, फेरि अर्को यतापट्टि लेख्ने खाली ठाउँमा 8। अब फेरि यो हिसाब गर्ने, माइनस 4 प्लस 8 कति हुन्छ? प्लस 4 हुन्छ हैन। अनि त्यसपछि फेरि जुन आयो त्यो फेरि गुणन गर्ने, 4 2 जा 8 यहाँ लेख्ने अनि यसरी अन्तिमकोलाई बक्स बनाउने। यो भनेको शेष हो, रिमाइन्डर हो। यो दुईटा जोड्ने, 8 प्लस 3 कति हुन्छ? 11। देयरफोर क्युएक्स हैन, भागफल क्युएक्स कति आयो? यो अब एक्स क्युब छ नि, यो नलेख्ने भनेको टूसँग के आउँछ? एक्स स्क्वायर, अनि फोरसँग प्लस छ बिचमा, फोरसँग एक्स, अनि केही छैन भनेको प्लस छ, फेरि पनि प्लस, अनि फोर चाहिँ कन्सटेन्ट, यति भयो। अनि आर चाहिँ कति भयो? 11 भयो। जहिले पनि त्यो सानो बक्सा लास्टको चाहिँ के हुन्छ? रिमाइन्डर हुन्छ है त। हामीले यति निकाल भनेको थियो। I here if x minus k is a factor of polynomial, फेरि के दिएको छ? फ्याक्टर दिएको छ भनेको फ्याक्टरमा के हुन्छ? रिमाइन्डर जिरो हुन्छ। यो गिभन पोलिनोमियल पनि के को भ्यालु निकाल भनेको छ। यसको चाहिँ एउटा गुणनखण्ड, यो गुणनखण्ड भन्नुको मतलब शेष चाहिँ के हुनु हो? जिरो हुनु हो। त लेखौँ here px के दिएको छ हामीलाई? X cube minus kx square minus 4x plus k plus 9 दिएको छ। अनि एक्स माइनस ए भनेको के दिएको छ? एक्स माइनस के दिएको छ। देयरफोर ए को मान के आउँछ? के आउँछ, किनभने x minus k equal to 0 हुन्छ, एक्स इक्वल टु के हुन्छ भनेको ए को मान के आयो। Since x minus k is a factor of px भनेको सिन्स एक्स माइनस के पिएक्सको एउटा गुणनखण्ड हो हैन, सो के हुन्छ अरे? Are equal to के हुन्छ अरे? गुणनखण्डमा फ्याक्टरमा एफए इक्वल टु के हुन्छ? जिरो हुन्छ। ए भनेको के, अब यो के कहाँ लगेर हाल्ने अरे? एफको एक्समा, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ हाल्ने। त हालौँ त, के को cube minus k x square, x square भनेको फेरि k square minus 4 into x भनेको के प्लस के प्लस 9, अनि के छ? Is equal to 0 छ। गरौँ त, k cube, k into k square k cube, 4 into k 4 k plus k plus 9 equal to k cube k cube काटिन्छ, माइनस 4 के प्लस के कति हुन्छ? Minus 3 k plus 9 equal to 0, minus 3 k plus 9 उता चाहिँ के हुन्छ? माइनस 9 हुन्छ, माइनस माइनस काटिन्छ, के इक्वल टु 9 भागा 3 हुन्छ। देयरफोर के को मान के आउँछ? 3 आउँछ है। हामीले यसरी गर्न सक्छौँ 4 नम्बरको पनि। Here शेष साध्यको परिभाषा दिनुहोस्। शेष साध्यको परिभाषा, शेष साध्यको प्रयोग गरी यसलाई एक्स माइनस टूले भाग गर्दा आउने शेष पत्ता लगाउनुहोस् है। Define the remainder theorem है त। अनि find the remainder when this one is divided by this one using remainder theorem. सुरुमा त रिमाइन्डर थ्योरेमको डेफिनेसन चाहियो, स्टेटमेन्ट चाहियो, शेष साध्यको परिभाषा त लेखौँ त। कसरी लेख्ने भन्दाखेरि if a, पहिला इङ्ग्लिसमा लेख्छु त्यसपछि नेपालीमा है त। If a polynomial fx is divided by x minus a, then the remainder is r equal to fa। यही हो रिमाइन्डर थ्योरेम भनेको। यदि एउटा बहुपदीय एफएक्सलाई एक्स माइनस एले भाग गर्दा शेष आर इक्वल टु एफए हुन्छ। यही के हो त? शेष साध्यको कथन हो, परिभाषा हो। ओके, अनि गिभनमा के दिएको छ हामीलाई? दिएकोमा अब सोलुसनतिर जाउँ। एफएक्स दिएको छ कति? 3 x cube minus 5 x square plus 2 x minus 3 plus 2 x minus 3, x minus a दिएको छ एक्स माइनस 2 होइन, एक्स माइनस ए भनेको एक्स माइनस 2 दिएको छ भनेको यहाँबाट ए को भ्यालु कति आउँछ? 2 आउँछ।
अनि के निकाल भनेको छ? आर निकाल भनेको छ नि त। Now using remainder theorem, शेष साध्यको प्रयोग गर्दा भनेर लेख्ने नेपालीमा। Are equal to के हुन्छ? एफए भनेको, एफए भनेको 2। यो 2 कहाँ हाल्ने? एफको एक्समा त हालौँ त। 3 into 2 cube minus 5 into 2 square plus 2 into 2 minus 3 गर्दा कति आउँछ? 3 into 8 minus 5 into 4 plus 4 minus 3, 24 minus 20 plus 4 minus 3 गर्दा कति आउँछ? क्यालकुलेटरमा गर्ने, कति आउँछ? 5 आउँछ। कति आउँछ? 5 आउँछ। त एन्सर हाम्रो कति हुन्छ यसको? 5 हुन्छ है। अब क्वेसन नम्बर 6तिर जाउँ। ल, क्वेसन नम्बर 6मा हेरौँ त के भनेको छ। गुणनखण्ड साध्यको कथन लेख्नुहोस् है, भनेको स्टेट फ्याक्टर थ्योरेम है। त्यसपछि गुणनखण्ड साध्य प्रयोग गरी एक्स प्लस 3 बहुपदीय यसको गुणनखण्ड हो या होइन यकिन गर्नुहोस्। युजिङ फ्याक्टर थ्योरेम हैन, determine whether this is a factor of the polynomial this one भनेछ। यो चाहिँ यसको फ्याक्टर हो त भनेको गुणनखण्ड हो त भनेर चेक गर्नुपर्छ। लु, 6 नम्बर पहिला कथन लेखौँ त, डेफिनेसन। If a, त्यही कुरा हो सेम, if a polynomial, यसो गरौँ न, मैले यही सार्दिएँ ल, किनभने एन्सर त्यही हो, अलिकति मात्र फरक हुन्छ। यो माथि जे छ मैले त्यही सारिदिन्छु। एन्सर यही हो है त। जम्मा के हुन्छ यहाँ? Is equal to 0 हुन्छ। If a polynomial fx is divided by x minus a, then the remainder is r equal to fa equal to 0। यही हो। यदि एउटा बहुपदीय एफएक्सलाई एक्स माइनस एले भाग गर्दा शेष r equal to fa equal to 0 हुन्छ है। यति लेख्दा भयो। लु, एफएक्स के दिएको छ? गिभन एफएक्स के दिएको छ हामीलाई? X cube minus 8x plus 3, x minus a के दिएको छ हामीलाई? एक्स प्लस 3 भनेको ए को भ्यालु कति भयो? X plus 3 equal to 0 गर्ने, x equal to minus 3 हुन्छ, a equal to minus 3 आयो। अनि नाउ के गर्ने? आर निकाल्ने, एफए, किनभने एक्स, यो एक्स प्लस 3 चाहिँ ऊ के अरे गुणनखण्ड हो कि होइन चेक गर्नु छ नि त, यो चाहिँ फ्याक्टर हो कि होइन भनेर चेक गर्नु छ नि त। त रिमाइन्डर निकाल्ने, 0 आयो भने फ्याक्टर हो, 0 आएन भने चाहिँ फ्याक्टर होइन, त्यसकारण रिमाइन्डर निकाल्ने। ए को भ्यालु माइनस 3 त हाल त माइनस 3 एक्सको ठाउँमा, एफको एक्समा भनेको यहाँ एक्स क्युब छ भनेको माइनस 3को क्युब माइनस 8 एक्स छ, एक्स भनेको माइनस 3 ब्राकेटमा लेख्नु पऱ्यो। अब क्यालकुलेटरमा गर्ने, माइनस 3को क्युब गर्दा कति आउँछ? Minus 27, minus minus plus 8 3 जा 24 प्लस 3 कति आउँछ? 0। Therefore r equal to f, r equal to के आयो हाम्रो? 0 आयो नि। Hence x plus 3 is a factor of fx भनेर लेख्ने। Therefore x plus 3 fx को एउटा गुणन खण्ड हो भनेर लेख्न पायो है त। लु, हामीले बहुपदीयको पनि यो पोलिनोमियलको पनि 2 मार्क्सको क्वेसनहरू सकायौँ है त। हामीले 11 नम्बर र 12 नम्बर दुईटा सकायौँ, एउटा फङ्सनको 11 नम्बरमा आउने फङ्सन र 12 नम्बरमा आउने पोलिनोमियल सकायौँ, भनेको 2 र 2 4 मार्क्स सकायौँ है त। हामीले 27 पास मार्क्समा 4 मार्क्स सकाइसक्यौँ, 23 मार्क्स धेरै सजिलो छ। हामी 27मा फेरि 27 ल्याउने होइन, 27मा हामी 27 ल्याउनु पर्नेमा पनि 41 वा 50 मार्क्सको गर्ने, तीमध्ये पास त कसो नभइएला है। लु, अब पार्ट 1 यति नै हो, पार्ट 2 छिटै आउँछ।
अर्को दिन आउँछ है त। हेर्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु। एसईई आउँदैछ, त्यसमा फोकस गर्नु। ल, आजलाई यति नै गरौँ।